संगीतको अर्जुन कौशलको साथमा। प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लायर्स, शुभ गृह लक्ष्मी सुनचाँदी पसल, जय लक्ष्मी पालपाली सुनचाँदी पसल, दिपेन्द्र आली युट्युब च्यानल।
नमस्कार, म गीतकार संगीतकार गायक अर्जुन कौशल। समय संगीतको पहिलो हाम्रो बसाइरहेको छ। समय संगीतको पहिलो बसाइमा हामी रहेका छौँ र यस बसाइलाई यादगार बनाउने कोसिस गरिरहेका छौँ र यस पहिलो बसाइमा हामीले गीत सङ्गीत कला क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाई र यो पहिलो बसाइलाई यादगार बनाउनका लागि आइसक्नु भएको छ र उहाँलाई पहिला सम्मान सहित एउटा मायाको चिनो दिएर अनि कार्यक्रम अगाडि बढाउनेछौँ। यस कार्यक्रमका प्रायोजक मोनिका ह्यान्डिक्राफ्टका सञ्चालकज्यूलाई उहाँलाई सम्मान गरी मायाको चिनो दिएर कार्यक्रम अगाडि बढाउँदै हजुर समक्ष फेरि अरू कुराकानी जोड्नेछौँ। श्री मिलन भट्टराईज्यूलाई अनुरोध गर्दछु। ओह ल,
ओहो,
यो साइज ठुलो भयो।
ठिक छ, ठिक
मोनिका ह्यान्डिक्राफ्ट, मोनिका ह्यान्डिक्राफ्ट, जय होस् मोनिका ह्यान्डिक्राफ्ट।
क्राफ्ट।
मिलन भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। सुरुवातमै मलाई यसरी हातले बुनेको होइन त हजुर, हातले बुनेका ढाकाका चाहिँ पोसाक यसरी मलाई लगाइदिएर दारी बाबाट यसरी झिल्के बा बनाइदिने कोसिस गर्नुभयो। जय मोनिका ह्यान्डिक्राफ्ट, जय मिलन भट्टराईज्यू, जय होस् हजुर। हजुरहरूको उत्तरोत्तर प्रगतिको कामना, हजुरको तर्फबाट मेरो पनि उत्तरोत्तर प्रगतिको कामना हजुर। जय मोनिका ह्यान्डिक्राफ्ट।
अब यसै गरी आजको कार्यक्रमलाई एकदमै रमाइलो यादगार बनाउने किसिमले हामी पालपाली ढाका टोपी र यसलाई यो जुवारी कोट भन्छ होइन, हजुर जुवारी कोट लगाई हाम्रो मिलन भट्टराईज्यू भर्खर यहाँबाट बिदा भइसक्नु भएको छ र अबको हामीले तपाईँका विभिन्न रमाइला कुरा पनि सुन्नेछौँ र कतिपय मलाई पनि थाहा नहुन सक्छ र कतिपय हाम्रा दर्शकलाई पनि थाहा नहुन सक्छ।
हजुर,
ती कुराहरू सोध्दै बुझ्दै अगाडि बढ्नेछौँ र पहिलो पटक यस कार्यक्रमको उद्घाटन भनौँ तपाईँबाटै भएको छ र तपाईँ कहाँ जन्मिनुभयो, यो कला क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, यो कुराहरू बताइदिन अनुरोध गरेँ मैले।
ए धेरै धेरै धन्यवाद हजुर।
हजुर
मोनिका ह्यान्डिक्राफ्टलाई पनि धेरै धेरै धन्यवाद, यस्तो झिल्के बनाइदिनु भएको छ।
हजुर हजुर
अब यो जन्मिएको कुरो आफूलाई चाहिँ थाहा नहुने रहेछ हजुर। अब बुवा आमाको भनाइअनुसार चाहिँ म यो काठमाडौँको उत्तरी भेग बुढा नीलकण्ठ मन्दिरबाट 1.25 किलोमिटर माथि शिवपुरीको काखमा त्यहाँ म चाहिँ अब आफूलाई त थाहा नहुने 2025 साल फागुन 25 गते शनिबारको दिन बिहान 3-4 बजे जन्मिएको रहेछु हजुर म बुवा आमाको भनाइअनुसार।
हजुर। माता पिताको शुभ नाम?
मेरो पिताश्रीको शुभ नाम स्वर्गीय लोकबहादुर पण्डित लीला कृष्ण, माताश्रीको नाम चाहिँ गौरी कुमारी पण्डित।
हजुर हजुर। भाइ बहिनी दाजुभाइ सबै हुनुहुन्छ।
हजुर सबै हुनुहुन्छ हजुर, सबै सबै हुनुहुन्छ हजुर।
के छ यस्तै गीत सङ्गीतमै, गीत क्षेत्रमै हुनुहुन्छ?
हजुर गीत सङ्गीत यही क्षेत्रमै भन्नुपर्छ, सुन्नुहुन्छ गीत सङ्गीत, नाच्नुहुन्छ, गाउनुहुन्छ।
हजुर हजुर। अनि तपाईँको जस्तै यो गीत सङ्गीततर्फ त छँदैछ, सुरुवात कहाँबाट भयो तपाईँको?
अच्छा, मेरो सुरुवात चाहिँ अब मैले पहिलो फिल्म चाहिँ सिन्दुर हेरेको।
हजुर
मेरो भन्दाई लक्ष्मण भण्डारीले पहिलो फिल्म मलाई त्यहाँ देखाउनु भयो।
हजुर
अनि त्यो फिल्म हेरेपछि एउटा क्युरिसिटी, यो के हो, मान्छे हो कि भगवान् हो कि, छिनमा एउटा लुगा लाउनु भएको छ, फेरि छिनमा अर्को लुगा लाउनु भएको छ, छिनमा बगैँचामा हुन्छ, फेरि छिनमा खोलामा, छिनमा जङ्गलमा, कहाँ यो के हो अद्भुत भन्ने एउटा क्युरिसिटी जागिरह्यो जागिरह्यो।
हजुर।
अनि सोही अनुसार चाहिँ यो कहाँ बनेको रहेछ, कसले बनाएको रहेछ भन्ने क्युरिसिटीको साथसाथै त्यति बेला चाहिँ साई नेपाल चलचित्र संस्थानले बनाएको रहेछ। त्यसको अफिस मैले थाहा पाउँदा बालाजुमा थियो। अनि त्यहाँ पनि गएँ। अनि अब त्यसै गरी अब त्यति बेलाको अर्को एउटा क्युरिसिटी रेडियो पनि हुन्थ्यो। रेडियो यति सानो रेडियोमा कहिले गीत बजेको छ, कहिले समाचार आएको छ, कहिले के भनेको छ, यति सानो रेडियोमा कसरी मान्छे अटाउँछन् भन्ने क्युरिसिटी त छँदै थियो। अब यो कहाँ छ त, कहाँबाट बज्छ त भन्दाखेरि सिंहदरबारमा छ। अब त्यहाँ पनि जाने क्रम मेरो भयो। त्यसै गरी ओहोरदोहोर ओहोरदोहोर साई नेपाल चलचित्र संस्थान, रेडियो नेपाल, प्रज्ञा प्रतिष्ठान, नाचघर, यता यसरी ओहोरदोहोर गर्ने क्रममा चाहिँ मैले धेरै कलाकारहरू, निर्देशकहरूलाई भेटेँ। अब आफूले पनि खेल्ने चाहिँ इच्छा व्यक्त गरेँ र यसै क्रममा मेरो चाहिँ शिवश्रेष्ठसित भेट भयो। हजुर, जीवनरेखा चलिरहेको थियो। जीवनरेखा हेरेर चाहिँ म किनमेलको लागि यहाँ किलागल जाँदै थिएँ, शिवश्रेष्ठ भेट भयो। हेर्नुहोस्,
शिवश्रेष्ठ भनेको
शिवश्रेष्ठ एक्सन किङ, एक्सन किङ उहाँ भेट भयो।
ए यस, हजुर हजुर
अब म सपनामा छु कि विपना छु होइन, त्यस्तो एक किसिमको नर्भस पनि त्यस्तो भयो।
हजुर
अनि अब आवाजै निस्केन उहाँलाई भेट्दाखेरि सुरुमा होइन।
हजुर।
पछि बल्ल साहस बटुलेर यस्तो कलाकार बन्न के गर्नुपर्छ होला हजुर, जस्तो सम्भव छ त, हामीले सक्छौँ त भन्दाखेरि किन नसक्नु, कोसिस गर्नुहोस्, मभन्दा राम्रो कलाकार बन्न सक्नुहुन्छ। अनि के गर्ने त भनेर भन्दाखेरि अब विभिन्न निर्देशकहरूको, कलाकारहरूको एड्रेस दिनुभयो। सोही अनुसार म यता पुरन जोशी त्यति बेलाको नायक उहाँ कहाँ जान्थेँ, यता भुवन केसीज्यू उहाँ कहाँ जान्थेँ, त्यति बेलाको निर्देशकज्यू प्रकाश थापाज्यू कहाँ जान्थेँ, चेतन कार्कीज्यू कहाँ जान्थेँ। यसरी जाने आउने क्रम चल्दै चल्दै जाँदाखेरि त्यति बेलाका चाहिँ हाम्रो चरित्र अभिनेता मुकुन्द किशोर भट्टराईज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि हरेक दिन भेट्थेँ। त्यसरी भेट्ने क्रममा चाहिँ कृष्ण मल्लज्यू र रमेश बुढाथोकीज्यू भेट भयो। अनि उहाँहरूले त्यो टाइममा नाटकहरू देखाइरहनु भएको थियो। अनि त्यहाँ म गएँ, हेरेँ, उहाँहरूले सिकाउनु भयो। सोही अनुरूप चाहिँ उहाँले चाहिँ कोसँग जुधौँ भन्ने एउटा एक भागको टेलिफिल्म थियो, त्यसमा मलाई एउटा अवसर दिनुभयो। त्यसपछि सुरु गरेँ हजुर
सुरुवात तपाईँको चलचित्रबाट भयो, टेलिफिल्मबाट, त्यसपछि रेडियो, रङ्गमञ्च, यिनी बिस्तारै भिडियोसम्म आइपुग्नुभयो।
टेलिफिल्मबाट, टेलिफिल्म। हजुर हजुर हजुर।
हजुरलाई कहिलेकाहीँ गीत गाउने रहर लागेन?
रहर त लाग्छ हजुर। अब रहर लागेर के गर्ने, राम्रो गाउनु पनि जान्नु पर्यो होइन हजुर।
हजुर हजुर
अब गाएर फेरि अब आफैले पनि सुन्न नसक्ने गाइयो भने त होइन हजुर।
हजुर
कुनै पनि काम यस्तो होस् कि अरूको लागि पनि होस् होइन हजुर।
हजुर।
अब त्यस्तो गीत गाउनलाई
एउटा गाएर सुनाइदिनु नि त।
एउटा गाएर सुनाउने हजुर, कोसिस गरौँ त हजुर।
एकदम एकदमै, एउटा होइन दुईवटा गाइदिनुहोस्।
पहिला एउटै गाउन हजुर, एउटै राम्रोसँग गाउन नसक्नु गाउँ त हजुर।
एकदमै
त्यो महामाया भन्ने एउटा सिनेमा जसमा नायक शिवश्रेष्ठ हुनुहुन्थ्यो, गौरी मल्लज्यू, सरोज खनालज्यू हुनुहुन्थ्यो।
हजुर। हो,
त्यसमा
तपाईँलाई शिवश्रेष्ठ दाई अति मनपर्ने हो?
मलाई मात्र कहाँ हो र हजुर,
सबैलाई मनपर्छ त्यो त, त्यही पनि नायकहरूको माझमा।
सबैलाई मनपर्छ हजुर। उहाँको चाहिँ करोडौँ फ्यानहरूमध्ये एउटा म पनि हुँ हजुर।
ए ल ठिकै छ।
हजुर, त्यो चलचित्रमा के भने मैले क्ल्याप पनि हानेको थिएँ।
ए हजुर,
अनि त्यसको गीत चाहिँ मलाई धेरै याद भइरहन्छ, एउटा गीत, त्यो कोसिस गरौँ त।
हुन्छ हजुर।
सीताको सत्यतामा औँला उठाउँछन् मान्छे, भगवान तिम्रो मनमा भगवान छ कि छैन, निर्दोषको लागि न्याय इन्साफ छ कि छैन, तिम्रै जगतमा कोही हराभरा पनि छन्, बर्बाद भएर चुपचाप उजाडिँदै पनि छन्, किन भेदभाव हुन्छ सन्तान सबै एकै हुन्, भगवान भगवान भगवान।
क्या मिठो। किन तपाईँले गायनप्रति लाग्नु भने तपाईँले त दिलदेखि गाउनुभयो त, एकदमै इनर्जी है।
होइन यो अब यो
मैले जस्तै हो यानी माया हो गर्छु नि, यो भन्दा नि खतरा आयो त हजुर यो त।
हजुर होइन हजुर, यो अब आफैले चाहिँ त्यो उ गरेको होइन, त्यहाँ एउटा वरिष्ठ गायक ले गाउनु भएको हो, सङ्गीत शम्भुजित बास्कोटाज्यूको हो, रचना थाहा भएन।
हजुर
जे होस् यो अब धेरै दिग्गजले गाउनुभएको त्यो फलो गरेको हो। अब आफैले चाहिँ रचेर आफ्नै लयमा गाउन पाए पो राम्रो त होइन।
हजुर, एउटा अझै जाओस् न हजुर, अलि रोमान्टिक रमाइलो टाइपको हुन त यो पनि आफ्नो ठाउँमा अति नै राम्रो छ, अलि रमाइलो नाचौँ नाचौँ टाइपको त्यस्तो आउँछ कि?
त्यो त अब धेरै पछिको कुरा। एउटा फ्याट आएन अहिले हजुर, सोच्दा सोच्दा कार्यक्रम सकिसक्छ।
त्यही पनि कुनै सम्झिनु न, यसो आइहाल्छ कि त। हजुरले खेलेका फिल्महरू
फिल्महरू छ, दुई चारवटा छ। अब ती गीतहरू
जस्तै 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 तपाईँले खेलेको अत्याधिक चलेको फिल्महरू?
अल्लारे, गरिब, हजुर,
हजुर, अनि अरू?
दैव संयोग, यस्तै छ।
हजुर,
त्यो अल्लारेको एउटा त्यो ट्रेजेडी गीत गाउँ त, त्यो गाउँ त हजुर, यम बरालज्यूले गाउनुभएको त्यहाँ गाउँ त हजुर।
ए हुन्छ हुन्छ ल, हुन्छ, एकदम एकदम हजुर।
अब चोटहरूले पिरल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई।
वाह, क्या एकदमै डेन्जर।
डेन्जर।
यसैको रोमान्टिक गीत पनि छ नि हजुर।
त्यो रातो टिका त्यो चाहिँ गाउनै आउँदैन कि मलाई।
लौ न लौ न, सुरु गरौँ न, म पनि छोपिदिन्छु हजुरलाई।
हजुरबाट सुरु गर्छु नि त।
रातो टिका
निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको गोसल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
आगो यसमा त हजुर पनि पुरा दिनुभएको छ नि होइन र?
होइन, अब त्यहाँ सिकाउनु भएको थियो त्यसमा त्यो
हजुर, त्यो स्टेप मलाई जहिले पनि याद आइरहन्छ कि आज बिहान पनि हाम्रो हरिपन्थी सर हुनुहुन्छ, हाम्रो छिमेकी दाजुभाइ हामी, उहाँसँग कुरा भइरहेको थियो कि सुरबीर सरको त्यो मिठो नाच टक टक, अशोक शर्मा दाजु हजुर, अनि हाम्रो नारायण त्रिपाठी दाजु, अनि अर्को एकजना दाजु श्याम राईज्यू उहाँ, अनि राज दाईको त्यो ढल्काइ त्यो नचाइ होइन, अनि हाम्रो अर्को बुवा हुनुहुन्छ नि रामचन्द्र बुवा होइन, करिश्मा दिदी लगायत।
त्यो गीत। हजुर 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 श्याम राईज्यू, हजुर हो हजुर, त्यसमा हुनुहुन्छ हजुर। हो, स्वर्गीय जितेन्द्र महतो अभिलाषी गुरु पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यो टाइममा चाहिँ म 3 वर्ष जति डान्स सिकेको हाम्रो आदरणीय गुरु बसन्त सरको नेसनल डान्स सेन्टर भन्ने।
ओहो, त्यहाँ झल्किया छ, तपाईँ झल्किया छ सिकेको जस्तो।
हजुर हजुर, त्यहाँ 3 वर्षसम्म सिकेँ मैले।
हजुर
अब त्यो ठ्याक्क त्यति बेला चाहिँ निर्देशक अशोक शर्माज्यूले चाहिँ मलाई अवसर दिनुभयो, त्यहाँ त्यो प्रयोग भयो।
हजुर,
अब त्यस्तै भयो हजुर।
अत्यन्तै राम्रो। हजुर,
तर त्यसको त्यो रातो टिका निधारमा त्यो गीतको चाहिँ त्यो सिनेमामा सिकाउने चाहिँ कमल राईज्यू हुनुहुन्थ्यो, त्यो गीतको नृत्य निर्देशक उहाँ हो।
ए हजुर, अहिलेसम्म गीत, भिडियोहरू, चलचित्रहरू, अब स्टेजहरू होइन, तपाईँ हामी त कहिलेकाहीँ स्टेज सेयर गर्ने मौका पनि पाएका छौँ, कस्तो छ ती अनुभवहरू?
हजुर हजुर, ठिकै हो, अब कोसिस जारी छ। अब त्यस्तो एकदमै अविस्मरणीय क्षणहरू त त्यस्तो खोइ अहिले तत्कालै मलाई याद भएन होइन, जे होस् अब कोसिस गरिँदैछ,
कोसिस जारी छ।
जारी छ। हजुर
हजुर, स्टेजको जो छ नि, मैले कतिपय ठाउँमा तपाईँ र म स्टेज सेयर पनि गऱ्यौँ, ती ती दिन सम्झिँदा के छ, स्टेजमा गइरहौँ अथवा भनौँ न त्यहाँको प्रत्यक्ष दर्शकलाई भेट्दा कस्तो लाग्छ हजुरलाई?
हजुर। अब तुरुन्तै रियाक्ट पाइन्छ, आफूले कस्तो गरेको छु त्यहाँ चाहिँ दर्शकवृन्दहरूले राम्रो छ भने ताली दिनुहुन्छ, नराम्रो छ भने गाली दिनु पनि पछि पर्नुहुन्न होइन।
हजुर
त्यो चाहिँ अब साक्षात्कार कार्यक्रम लाइभ सो भयो नि त होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ अब आफू बलियो भएर जानुपर्छ त्यहाँ चाहिँ होइन।
हजुर। अहिलेसम्म कतिवटा जस्तै स्टेजहरू नेपालमा अनि देश विदेशमा के कति स्टेजहरू गर्नुभयो हजुरले?
हजुर, ए त्यति धेरै छैन, त्यही गन्दाखेरि 20 पनि पुग्यो कि पुगेन। विदेश चाहिँ मलेसिया एकचोटि पुगेँ, त्यति हो।
ए हजुर, तपाईँ यो कला क्षेत्रमा लागेको त निकै भयो होइन?
भयो भयो,
किन तपाईँलाई त्यति चासो छैन कि?
चासो होइन त्यो सब। अब त्यहाँ त्यसरी सोमा महोत्सवहरूमा बोलाउने भनेको चाहिँ अलिकति तैरिएका कलाकार, टप 10का कलाकारहरूलाई अफर गरिन्छ मेरो बुझाइमा होइन।
ए अँ।
अब त्यस्तै अब मिनी सोहरूमा कतै गएको छु अथवा अब ठुलै सोहरूमा पनि अब कम गएको छु, जे होस् कम छ।
अनि अब यो म्युजिक भिडियोमा आजकल तपाईँलाई धेरै देख्न पाइन्छ होइन, अब सिरियलहरूमा पनि धेरै देख्न पाइन्छ।
भिडियोमा तपाईँलाई धेरै देख्न पाइन्छ।
यसमा के छ तपाईँको काम गर्ने तौर तरिकाहरू? जस्तै नयाँ प्रतिभाहरूले आजकल अलिकति भावुक गीतहरू, जस्तै आजै भोलि हामीले एउटा गीत रिलिज गरेका छौँ होइन, किनकि तपाईँलाई सुहाउँदो एउटा मार्मिक गीत भएको हुँदा म तपाईँसँग जोडिन पाएँ होइन।
आजै भोलि हामीले
मैले तपाईँलाई खोजेर त्यो गीतमा चाहिँ एक्सन कट भन्ने चाहिँ मौका पाएँ।
हजुर, धन्यवाद हजुर।
यो मेरो रहर भन्दा पनि बाध्यता थियो, तपाईँलाई मैले एक्सन कट भन्नलाई मेरो बाध्यता थियो। र यस्तै नयाँ नयाँ डाइरेक्टरहरूसँग काम गर्दाको अनुभवहरू, जस्तै सिरियलमा भयो, म्युजिक भिडियोहरूमा भयो, कस्तो छ तपाईँको?
अब अनुभवहरू त्यही हो, निर्देशकज्यूहरूले अब उहाँहरूले मिलेसम्म राम्रै बनाउने कोसिस गर्नुहुन्छ, सबैको मेहनत त्यो 100% दिउँ भन्ने नै हुन्छ। जो म्युजिक भिडियो डाइरेक्सन गर्ने निर्देशकज्यूहरू हो, टेलिसिरियल निर्देशन गर्ने निर्देशकज्यू भयो, फिल्म निर्देशन गर्ने सबैले म बेस्ट दिउँ, दर्शकहरूको मन जितौँ भन्ने नै हुन्छ। अब उहाँहरूले जस्तो सिकाउनुहुन्छ हामीले त्यही अनुसार गर्ने हो। भरे अब दर्शकमाझ गएपछि अब दर्शकहरूले कति रुचाउनुहुन्छ त्यो लकमा पनि भर पर्छ होइन।
हजुर।
अब त्यो समय सापेक्ष अब दर्शकहरूको मनमा ठ्याक्कै गरेर ओहो यो त मेरै कथा रहेछ, यो त मेरै व्यथा रहेछ भनेर दर्शकहरूले भनिदिनु भयो भने त्यो सफल भइहाल्यो। के देखाएको हो, यो के भन्न खोजिया हो भनेर दर्शकहरू अल्मलिनु भयो भने अप्ठ्यारो हुन्छ।
र अब तपाईँले यो क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, यो फिल्मी क्षेत्रमा, रङ्गमञ्चमा मैले यस्तो के गर्न पाएँ म अझै ढुक्क शान्ति एकदम सरल तरिकाले अघि बढ्ने थिएँ, मलाई यस्तो भइदिए हुन्थ्यो भन्ने के छ त्यस्तो?
त्यस्तो अब भूमिकाहरू एकदम आदर्शवान भूमिकाहरू त्यस्तो गर्ने इच्छा मलाई, जस्तो कस्तो भनेर भन्नुहोला भने वासुदेव फिल्म हजुरले हेर्नु भएको छ कि छैन?
हजुर
वासुदेव फिल्ममा वासुदेवको जस्तो भूमिका, त्यो भूमिका चाहिँ हाम्रो आदरणीय गुरु हरिहर शर्माज्यूले गर्नुभएको छ, त्यस्तो भूमिका गर्ने इच्छा।
हजुर हजुर।
अनि दक्षिणामा हरि सर स्वयं निर्देशकज्यू तुलसी घिमिरेज्यूले गर्नुभएको छ, त्यस्तो आदर्शवान भूमिका गर्ने इच्छा मलाई होइन। अब त्यस्तो गर्नको लागि अब पहिला त त्यस्तो हुलिया नै देखिनु पर्यो, मैले गर्छु भनेर भएन कि म आफैले बनाउनु पर्यो। अब बनाउने निर्देशक अरू अरू हुनुहुन्छ, अब निर्देशकले अब मलाई त्यो लायक देख्नु भएन भने त उहाँले मलाई जस्तो भूमिका दिनुहुन्छ त्यस्तै गर्नु पर्यो कि आफैले बनाउनु पर्यो होइन। मलाई चाहिँ त्यस्तो भूमिका गर्न मन लाग्छ
अब आउने नयाँ कलाकारहरूलाई कसरी आउँदा ठिक हुन्छ, यी कुराहरू यसो सर भनिदिनु हजुर।
हजुर। त्यो मैले भन्नै पर्दैन हजुर। म चाहिँ कसरी जाँदाखेरि ठिक हुन्छ त्यो नयाँ भाइ बहिनीहरूले भन्नुपर्छ। अब म त्यति धेरै पढे लेखेको मान्छे पनि होइन, अब मैले त्यस्तो नाटक, सिनेमा, एक्टिङ विभिन्न सिकेर आएको पनि होइन होइन। अब अहिले त यो कुन फिल्डमा लाग्ने, स्कुलदेखि नै अब गायन फिल्डमा लाग्ने हो कि स्कुलमै गीत गाउने क्लास होइन, बाजा बजाउने क्लास, नाच्ने क्लास होइन, खेलकुदका क्लास होइन, सबै हुन्छ। अब हाम्रो पालामा त्यो थिएन होइन। अब अहिले त अब यहाँ चाहिँ अब नेपाल सरकारले अभिनय सिक्ने होइन, अथवा क्यामेरा खिच्नुलाई क्यामेराम्यान बन्ने कि त्यो चाहिँ कलेज नै खोलिदिएको छ होइन।
हजुर हजुर।
उहाँहरू एकदमै सक्षम भएर आउनुभएको छ, उहाँहरूलाई सिकाउनै पर्दैन। बरु उहाँहरूले चाहिँ मलाई कसरी म अगाडि बढ्दाखेरि म राम्रो कलाकार बन्न सक्छु, उहाँहरूले चाहिँ यो कार्यक्रम हेरेर कमेन्ट बक्समा लेखिदिनु होला भन्ने अनुरोध गरेँ हजुर मैले।
कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा। प्रायोजक Monica handicraft, Indrachowk, new road, Kathmandu. Phone number 9841 68 68 39, 9808056680। सह प्रायोजकहरू पालपाली सिर्जना गहना सप्लायर्स, विकास पथ 5, new road, Butwal. Phone number 9857072545। शुभ गृह लक्ष्मी सुनचाँदी पसल, राप्ती गाउँपालिका 1, green park, Bhalubang, Dang. Phone number 9867233391। Jayalakshmi Palpali सुनचाँदी पसल, राप्ती गाउँपालिका 5, सिसहनिया, दाङ। फोन नम्बर 9864348122।
समय संगीतको।